लिपुलेखका विषयमा नेपालको दाबी तथ्यहीन भएको भारतको जिकिर। राष्ट्रपतिले फिर्ता गरेको अध्यादेश सरकारले फेरि पठायो। श्रमिकका लागि सरकारले बनायो 5 वर्षीय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य कार्यक्रम। नागरिक समाजका अगुवाले सरकारलाई भने हुकुमी शासन बन्द होस्। आज यी स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीन बीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा भारतले आफ्नै पक्षमा दाबी गर्दै उत्तर दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाली भूमि लिपुलेख क्षेत्रका सम्बन्धमा नेपालको दाबी नै ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको बताएका छन्। नेपालको परराष्ट्र मन्त्रालयले कैलाश मानसरोवर यात्राको सन्दर्भमा सीमा विवादबारे उठाएका जिज्ञासाहरूको जवाफ दिँदै प्रवक्ता जयसवालले भारतको अडान यस विषयमा स्पष्ट र सुसंगत रहेको उल्लेख गरे। उनले लिपुलेख भन्ज्याङ सन् 1954 देखि नै कैलाश मानसरोवर यात्राको लागि प्रयोग हुँदै आएको पुरानो मार्ग भएको र यो कुनै नयाँ घटनाक्रम नभएको स्पष्ट पारेका छन्। विज्ञप्तिमा क्षेत्रीय दाबीका सम्बन्धमा बोल्दै जयसवालले नेपालका यस्ता दाबीहरू न त न्यायोचित छन् न त ऐतिहासिक प्रमाणले नै पुष्टि गर्छन् भनी टिप्पणी गरेका छन्। यस्तो एकपक्षीय र कृत्रिम रूपमा गरिएको क्षेत्रीय दाबीको विस्तार अमान्य हुने भारतको ठहर छ। यद्यपि भारतले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा नेपालसँग रचनात्मक संवादका लागि आफू सधैँ खुल्ला रहेको बताएको छ। सीमा सम्बन्धी बाँकी रहेको विवादहरू संवाद र कूटनीतिक माध्यमबाट समाधान गर्न भारत तयार रहेको कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतले सीमा क्षेत्रमा नेपाली भूमि मिच्दै आएको छ। सरकारले राष्ट्रपतिबाट फिर्ता भएको संवैधानिक परिषद काम, कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश पुनः सिफारिस गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले अध्यादेश जारी गर्न पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताए। सरकारले अध्यादेशमा कुनै पनि परिवर्तन नगरी पुनः पठाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले यो अध्यादेश पुनः विचार गर्न भन्दै आइतबार फिर्ता पठाएका थिए। परिषदको निर्णय प्रक्रियामा चाहिने बहुमतको व्याख्यामा मुख्य सरोकार राख्दै राष्ट्रपतिले पुनर्विचारका लागि अध्यादेश सरकारलाई फिर्ता गरेका हुन्। अहिले कायम ऐनमा 6 सदस्यीय परिषदमा गणपूरक संख्या 5 रहने, सर्वसम्मतिका आधारमा निर्णय गर्नुपर्ने, पहिलो बैठकमा सहमति हुन नसके अर्को बैठकमा बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी 5 वर्षका लागि राष्ट्रिय व्यवसायजन्य सुरक्षा र स्वास्थ्य कार्यक्रम सार्वजनिक गरेको छ। कार्यक्रमले श्रमिकका लागि सुरक्षित र स्वास्थ्य कार्य वातावरण सुनिश्चित गर्दै उत्पादनशीलता वृद्धि गर्ने लक्ष्य राखेको छ। तीव्र औद्योगिकीकरणसँगै कार्यस्थलमा जोखिम बढ्दै गएकाले व्यवसायजन्य दुर्घटना र स्वास्थ्य समस्या न्यूनीकरण गर्न दीर्घकालीन योजना आवश्यक भएको निष्कर्षका आधारमा कार्यक्रम ल्याइएको हो। कार्यक्रमले 7 प्रमुख उद्देश्य तय गरेको छ, जसमा नीति तथा कानुनी सुधार, संस्थागत संयन्त्र र क्षमतामा सुधार, प्रभावकारी श्रम निरीक्षण, सरकारवाला बीच समन्वय, दुर्घटना तथा रोगको प्रतिवेदन प्रणाली विकास तथा प्रवर्धन, सचेतना तथा तालिम प्रवर्धन र कार्यस्थलमै सुरक्षा व्यवस्थापन प्रणाली स्थापना छन्। यस अवधिमा सरकारले श्रम ऐन तथा सम्बन्धित कानुन संशोधन गर्ने, उच्च जोखिम क्षेत्रका लागि छुट्टै सुरक्षा मापदण्ड बनाउने र निरीक्षण प्रणाली डिजिटल बनाउने योजना अघि सारेको छ। साथै प्रदेश स्तरमा सुरक्षा तथा स्वास्थ्य सम्बन्धी संरचना स्थापना गर्ने र दक्ष जनशक्ति उत्पादनमा जोड दिने उल्लेख छ। कार्यक्रम अन्तर्गत कार्यस्थलमा हुने दुर्घटना र रोगको अनलाइन प्रतिवेदन प्रणाली विकास गरिनेछ। त्यस्तै सरकारी अस्पतालमा व्यवसायजन्य रोग तथा दुर्घटना सम्बन्धी विशेष सेवा विस्तार गरिने समेत कार्यक्रम छ। यसैगरी श्रमिक र रोजगारदाता बीच सहकार्य बढाउन त्रिपक्षीय संयन्त्र सुदृढ बनाउने, नियमित अनुगमन र मूल्याङ्कन प्रणाली लागू गर्ने र सुरक्षा स्वीकृति विकासमा जोड दिनेछ। नेपालमा अझै पनि व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी कानुन कार्यान्वयन कमजोर, जनशक्ति अभाव र सचेतनाको कमी प्रमुख चुनौतीका रूपमा रहेको मन्त्रालयले जनाएको छ। कार्यक्रमले यस्ता चुनौती सम्बोधन गर्दै सबै क्षेत्रका श्रमिकलाई सुरक्षित कार्य वातावरण उपलब्ध गराउने लक्ष्य लिएको छ। संघीय परिवेश र अन्तर्राष्ट्रिय श्रम मापदण्ड अनुरूप हुने गरी श्रम कानून र व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यसँग सम्बन्धित कानून परिमार्जन र संशोधन गरिने कार्यक्रम छ। यस्तै व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यका मापदण्ड प्रवर्धनका लागि त्रिपक्ष समिति गठन गर्ने योजना अघि सारेको छ। सरकार र सामाजिक साझेदारको संस्थागत संयन्त्र र क्षमतामा सुधार गर्ने लक्ष्य लिएको छ। ती उद्देश्य कार्यान्वयन गर्न सरकारले कार्यान्वयन अवधि समेत तोकेर योजना बनाइएको हो। यो कार्यक्रम कार्यान्वयन गर्न 2 करोड 55 लाख रुपैयाँ बजेट आवश्यक पर्ने समेत कार्यक्रममा उल्लेख गरिएको छ। तीनवटै तहका सरकारले नियमित वार्षिक बजेट तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदारहरूको आर्थिक तथा प्राविधिक सहकार्यमा कार्यान्वयन गरिने समेत जनाइएको छ। कार्यक्रम कार्यान्वयन नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्नेछ। यसको संस्थागत ढाँचामा श्रम मन्त्रालय, केन्द्रीय श्रम सल्लाहकार परिषद, श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग र मातहत कार्यालय, प्रतिष्ठान व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य समिति छन्। कार्यक्रमको कार्य सम्पादन अनुगमन प्रत्येक आर्थिक वर्ष अन्त्यमा वार्षिक रूपमा गरिनेछ। यसका लागि श्रम मन्त्रालयको श्रम सम्बन्ध तथा सामाजिक संरक्षण महाशाखाका सहसचिवको अध्यक्षतामा 9 सदस्यीय अनुगमन तथा मूल्याङ्कन समिति रहनेछ। 28 जना नागरिक अगुवाहरूले सोमबार 5 बुँदे अपिल जारी गर्दै बालेन शाह नेतृत्वको सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको आरोप लगाएका छन्। सुकुम्बासी बस्तीमा बल प्रयोग गर्दै गरिएको बेदखली, संसद छल्दै अध्यादेश मार्फत शासन गर्ने प्रयास र संघ संगठनमाथि प्रतिबन्ध लगाउने निर्णयलाई उनीहरूले यसको उदाहरणका रूपमा उल्लेख गरेका छन्। झण्डै 2/3 समर्थन सहितको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारका पछिल्ला कदमले नेपाली लोकतन्त्रको अभ्यासमै प्रश्न उठाएको उनीहरूको ठहर छ। हुकुमवासीलाई कानुनी दायरामा ल्याउने नाममा चलाइएको कदमले भूमिहीन तथा शहरी गरिबप्रति सरकारको विभेदपूर्ण दृष्टिकोण उजागर भएको अपिलमा उल्लेख छ। नागरिक अगुवाहरूका अनुसार लगत सङ्कलन र प्रमाणीकरण नगरी गरिएको बस्ती खाली गराउने कार्यले गम्भीर मानवीय सङ्कट निम्त्याएको छ। अहिलेसम्म 2 जनाले आत्महत्या गरिसकेको, हजारौं नागरिक विस्थापित भएको, गर्भवती र सुत्केरी महिलाले सुरक्षित वातावरण नपाएको तथा शैक्षिक सत्रकै सुरुवातमा बस्ती उजाडिँदा बालबालिकाका पढाइबाट वञ्चित भएको उनीहरूले यस्तो कदमलाई गैर संवैधानिक र अमानवीय भन्दै सेना परिचालन समेत आपत्तिजनक भएको उनीहरूको भनाइ छ। सरकारका यी कार्य चुनावी प्रतिबद्धता र सरकार गठनपछि सार्वजनिक गरिएको 100 बुँदे कार्यक्रम विपरीत रहेको पनि अपिलमा लेखिएको छ। संविधानको धारा 37, 40 र 42 को आवास र भूमिहीन नागरिकको अधिकार सुनिश्चित गरेको स्मरण गराउँदै उनीहरूले सुकुम्बासीको पहिचान, प्रमाणीकरण र उचित आवासको व्यवस्था सुनिश्चित गरेपछि मात्र बस्ती व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज केही स्थानमा मध्यमदेखि केही स्थानमा मेघ गर्जनसहित भारी वर्षाको सम्भावना छ। विभागका अनुसार आज मुलुकभर साधारणतया बादल लाग्नेछ। सुदूरपश्चिम र लुम्बिनी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागका केही स्थानमा तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मेघ गर्जन, चट्याङ, हावाहुरी, असिना सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको भने सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना छ। आज राति देशभर साधारणतया बादल लाग्नेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङ, हावाहुरी, असिना सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको पनि सम्भावना रहेको विभागको भनाइ छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।